किनभने त्यो I mean आश लागेको छ यसबाट होइन,
विशेष गरी दर्शकले यो फिल्म हेर्न चाहिँ किन आउनुपर्छ जस्तो लाग्छ?
अलिकति डिफ्रेन्स छ।
हजुर हजुर।
विशेष गरेर चाहिँ सायद एकदमै कम फिल्महरू बनेको छ हामीले महिलाहरूलाई चाहिँ लिड क्यारेक्टर गरेर होइन।
हजुर।
अनि यसमा चाहिँ 7जना महिलाहरू छन्, एकदमै स्ट्रङ भूमिकामा छन् सबैजना होइन। त्यसको लागि पनि हेर्न आउनुपर्छ जस्तो लाग्छ।
जस्तो यसले अन्तर्राष्ट्रिय बजारमा राम्रै मार्केट पाइ पनि सकेको छ होइन, र नेपालमा चाहिँ कतिको यसले सफलता हासिल गर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, हाम्रो लागि त होइन नेपालमा चल्नु नै त्यो नै सफलता हो हाम्रो लागि। एकदमै बक्स अफिस चाहिँ एकदमै फुल भएर मात्रै चाहिँ फिल्म सफलता हुन्छ जस्तो लाग्दैन होइन।
हजुर हजुर।
नेपालमा जति सक्दो जतिजनाले हेर्नुहुन्छ त्यो नै हाम्रो लागि सफलता।
होइन, के कस्तो खालका झमेलाहरू आए थोरै भनिदिनु न।
एकदमै बोल्नुपर्ने कुराहरूमा पनि सेन्सर लाग्यो होइन, दुःख लागेको छ त्यसको चाहिँ।
के भन्नुहुन्छ दर्शकहरूलाई, के भन्नुहुन्छ?
आइदिनुहोस्, हेरिदिनुहोस् होइन, अनि पक्का पनि तपाईँहरूले मन पराउनु हुनेछ। एकदमै राम्रो राम्रो एक्टरहरू छ होइन सबैजना, र हाम्रो कथा छ यसमा, मेरो तपाईँको हामी सबैको कथा छ होइन। अनि अलिकति थ्रिल पनि छ, आउनुभयो भने पक्कै पनि मनपर्छ तपाईँहरूलाई।
फिल्म अलि इन्कम्प्लिट हो कि लास्टमा? फिल्म लास्टमा अलि इन्कम्प्लिट भएको।
जस्तो फिल्मलाई हेर्दै जाँदाखेरि अलिकति अन्तिममा चाहिँ नि इन्कम्प्लिट भएको हो कि जस्तो तपाईँहरूलाई हेरेपछि भान भयो कि भएन?
तपाईँले यो यसको अन्तिममा चाहिँ होइन तपाईँले हाम्रो समाज देख्नुहुन्छ क्या होइन, हाम्रो समाजको कथा हो।
हजुर हजुर हजुर।
हाम्रो समाजमा यस्तै त हुन्छ नि हजुर। हामीले अहिले फिल्ममा चाहिँ होइन ह्याप्पिनेस देखाएर, सक्सेस देखाएर तुरुन्तको तुरुन्तै हाम्रो सोसाइटी चेन्ज त हुँदैन नि त।
हजुर हजुर
वास्तवमा रियल कथा त यही हो नि त।
हजुर हजुर। दर्शकहरूलाई के भन्नुहुन्छ?
फेरि पनि उहाँहरूलाई म के भन्छु भने आउनुहोस् होइन, हलसम्म आइदिनुहोस्, हेरिदिनुहोस् तपाईँहरूले।
चलचित्रहरू यति इन्ट्रेस्टिङ तरिकाले सायदै नेपालमा फिल्म बनिरहेको छैन। त्यो हिसाबले पनि तराईको कथा हेर्नुहुन्छ भने यति राम्रोसँगले आएको छ यहाँ कथादेखि लिएर डाइनामिक्समा हरेक कुरामा समेटेको छ। एकदमै एक्साइटेड।
जस्तो यो फिल्म हेरिराख्दाखेरि पनि यसलाई चाहिँ दर्शकले कतिको रुचाइदिनुहुन्छ जस्तो लाग्छ?
पनि उहाँहरूलाई एकदमै मन पराउँछ।
जो फिल्ममा नेत्रीको भूमिका खेल्नु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ?
म एकदमै एक्साइटेड छु किनभने यो मेरो फर्स्ट टाइम हो, फर्स्टचोटि मैले अभिनय गरेको छु। एकदमै एक्साइटेड छु। अनि यहाँ यो फिल्ममा मधेसको कथा व्यथा एकदमै राम्रोसँग देखाउनु भएको छ डाइरेक्टरले, त्यही भएर म हाम्रो मधेसको कथा सबैले देख्न पाउँछु भनेर एकदमै
यो फिल्मले चाहिँ तराई मधेसको कथा पुरै समेटेको जस्तो लाग्छ?
मलाई त लाग्छ, किनभने मधेसमा यस्तो धेरै समस्याहरू छन्। ठुलो स्तरको प्रहरीले जसरी आफूभन्दा सानो स्तरको प्रहरीलाई दबाउन खोजेको छ, अनि यसमा न्याय पाउन मान्छेलाई कति गाह्रो हुन्छ, त्यो कथावस्तु एकदमै समेटिएको छ। अनि जुन हाम्रो समाजमा भइरहेछ त्यसलाई एकदम स्पष्टसँग देखाइएको छ।
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड। फाइनली हामी अब भेनिस, बर्लिन, मामी जतासुकै पुगेर फाइनली आफ्नो घरमा आउँदैछौँ, त्यो भएर एकदमै एक्साइटेड।
यो फिल्मबाट चाहिँ कतिको आशा राख्नु भएको छ तपाईँले चाहिँ?
I think दिदीहरूले भन्नुभएको जस्तै एकदमै होपफुल होइन, किनभने यो मुभीमा चाहिँ अब मधेसको कथा साथसाथै एउटा फिमेलको होइन, बाउ छोरीको डाइनामिक्स, उसको वर्क प्लेसमा हुने, घरमा हुने खालको त्यो सबै कुरालाई चाहिँ समेटेको भएर पनि एकदम आफ्नै कथा बोलिदिएको जस्तो लाग्ने क्या, त्यही भएर एकदमै ग्रेटफुल।
भनेपछि यसले हरेक नेपालीको हरेक क्षेत्रको कथा बोकेको छ है।
हरेक भन्दाखेरि नि यसले चाहिँ हामीलाई अलिकति मोर एम्पेथेटिक बनाउँछ भनौँ न, किनभने हामी चाहिँ प्रिभिलेज ठाउँमा भएपछि चाहिँ अरूको कुराहरू नबुझिदिने हो नि त। सो म अब बाहिर बस्दाखेरि म माइनोरिटी हुँदाखेरिको त्यो पीडा हुन्छ नि, हो त्यस्तै हाम्रो तराईको दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरी एलजिबिटिक्यूको कम्युनिटीको कुरा आएको छ, फिमेलको कुरा आएको छ। सो उहाँहरूको चाहिँ भावनाहरू रिलेट गर्न नसके पनि उहाँहरूको भावनासँग चाहिँ ए यस्तो हुँदो रहेछ भनेर चाहिँ अलिकति एउटा हामी चाहिँ अझै राम्रो ह्युमन या अझै एउटा एम्पेथेटिक चाहिँ बन्न सक्छौँ जस्तो लाग्छ।
कतिको हेर्न रुचाउनुहुन्छ जस्तो लाग्छ?
अघि दिदीले भन्नुभएको जस्तै अब हाम्रो अहिले गत वर्ष बोक्सीको घर भयो होइन, धेरै मुभीहरू चाहिँ भेराइटीको आएको छ नि त। सो त्यो हिसाबले पनि दर्शकहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने जस्तो
सेन्सरमा पनि अड्काइयो होइन, नेपाली फिल्मलाई अलिक धेरै पैसा दिएको हो कि भन्ने चाहिँ पछिल्लो समय कलाकारहरूले पनि भनिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
हजुर हजुर, त्योमा चाहिँ तपाईँले भने चाहिँ एग्री गर्छु। हामीलाई मात्रै होइन, पछिल्लो मुभीहरूलाई पनि फेरि यो अलिकति हाम्रो पोलिटिसाइज पनि हुनसक्छ होइन। हामी मास कम्युनिकेसन अन्डर पर्छौँ। तपाईँले अरू कन्ट्रिजहरूको हेर्नुभयो भने उहाँहरूको कल्चर डिपार्टमेन्टमा आउँछ र यो आर्ट एन्ड कल्चरमा चाहिँ बाधा भन्ने चाहिँ हुनु हुँदैन नि त, एउटा फ्रिडम चाहिँ हुनुपर्छ। र I think यो जुन सेन्सर बोर्डले गर्नुभएको छ, that is the reason यो यस्तो खालको मुभी झन् आउनुपर्छ कि त्यस्तो लाग्छ मलाई।
हस् हस्, धन्यवाद।
हजुर, thank you हजुरलाई, thank you.
हामीसँग कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। राजागञ्ज पूजा सर मलाई एकदम राम्रो लाग्यो। कथा क्रान्तिको, कथा भेदभावको कथा, हामी सबैजना कतै न कतै भोगेको यो कथा हो। दीपक रौनियारजीको पत्रकारिताको यात्रा मलाई याद छ। उहाँले एकदम राम्रो कथा वाचन गर्नुहुन्थ्यो पत्रकारिताको माध्यमबाट र अहिले चाहिँ हजुरको सिनेमा मार्फतबाट चाहिँ दर्शकलाई उत्तिकै राम्रो कथा भन्ने गर्नुभएको छ।
भनेपछि तपाईँलाई धेरै राम्रो लाग्यो है?
धेरै राम्रो लाग्यो मलाई। यस्तै खाले फिल्मसहरू अझै 20वटा बन्यो भने चाहिँ थ्रिलर सबै छ यसमा। अनि कस्तो माया लाग्दो कथाहरू, आँसु एक दुईचोटि पनि झऱ्यो, किनभने हामी आमाहरू, पेरेन्ट्सहरू चाहिँ कतै न कतै जोडिन्छौँ यो कथामा।
भनेपछि यो समाजमा भएको चित्रलाई देखाइएको छ होइन?
समाजको चित्रण भयो अनि तर एन्टरटेनमेन्टको हिसाबले धेरै सिकाउँ सिकाउँ टाइपको चाहिँ होइन, किनभने अडियन्सलाई डकुमेन्ट्री हेरेको एउटा हुन्छ, यो चाहिँ कथाको मार्फत हेर्न भन्न खोज्नु भएको छ। र अब्बल कलाकारहरू एकदम चुज गर्नुभएको छ, स्टार कास्टहरू, स्टार कास्ट तर मेहनती खाले स्टार कास्ट चाहिँ छ र हाम्रो एकदम मन परेको छ। हाम्रो फिमेल एक्टर्सहरूको काम चाहिँ एकदम गजब लाग्यो। उहाँहरूलाई स्पेस दिएको छ, गजबको डायलग्सहरू दिएको छ। धेरै जसो हामी अभिनेत्रीहरूलाई, फिमेल कलाकारहरूलाई चाहिँ एकदम कमजोर डायलग्सहरू होइन, अनि यताउता धनियाँ पात राखेको जस्तो गरेर प्रस्तुत गरिनेछ र यसमा चाहिँ एकदम अब्बलताका साथ एकदम एउटा एम्पावरमेन्ट आउने, सशक्तिकरणको सन्देश बोकेको एउटा चाहिँ चित्रण गरिएको छ।
कहाँ आउनु हो भन्छ तपाईँ चाहिँ कहिले आउने फेरि फिल्म
ए मेरो त फिल्म आइरहेछ नि, तपाईँहरू पो अपडेटेड नहुनु भएको जस्तो छ।
हो?
अस्ति भर्खर एक्टर आयो, अब चाहिँ मेरो हाम्रो एकमुठी बादल भन्ने आउँदैछ, त्योभन्दा अगाडि जुलेबी आएको थियो। म सक्रिय नै छु, भगवान्को कृपाले मेरो कला क्षेत्रमा चाहिँ अझै पनि निरन्तरता जारी नै छ। सबै फिल्म सुपर हिट हुनुपर्छ भन्ने छैन, सबै कलाकार हामी चाहिँ सुपर स्टारडमको लागि काम गर्दैनौँ, हामी भनेको अडियन्सको सेवामा काम गर्नलाई सधैँ तत्पर नै छौँ।
हस्, धन्यवाद।
धन्यवाद।